शरीरको महत्त्वपूर्ण अङ्ग टाउको हो। टाउकोलाई हामीले छोप्नु पर्दो रहेछ। हामीसँग स्कुलमा छौँ भने हामीसँग ब्याग हुन सक्छ, हामीसँग किताब हुन सक्छ, होइन? त्यसले के गर्ने हो भने टाउकोलाई जोगाउने हो। यदि त्यो पनि छैन भने हामीसँग हात छ, हात के गर्ने भन्दाखेरि टाउकोमाथि राख्ने, त्यसपछि गुडुल्की मारेर बस्ने है। त्यसपछि शरीर निहुर्याएर छाती जोगाउने। यी यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि डक कोभर होल्ड गर्न सक्छौँ। र यसका लागि यदि कोठाभित्र या कक्षा कोठाभित्र बेन्चहरू बलियो खालको छ भने बेन्च, खाटको मुनि, टेबलको मुनि पनि यो प्र्याक्टिस हामी गर्न सक्छौँ। र होल्ड भनेको के हो भन्दाखेरि त्यहाँ जे छ बलियो सामग्रीहरू त्यसलाई हामी समाइराख्नु पर्दछ। भन्नुको अर्थ यो भित्र त हामी बस्न त सक्दैनौँ, यदि योभन्दा अग्लो भएको भए यो खुट्टालाई पनि हामी के गर्न सक्थ्यौँ भन्दाखेरि समाएर बस्न सक्थ्यौँ। टाउको चाहिँ छोपेर गुडुल्की मारेर यो समाएर बस्ने विधिलाई नै हामी डक कोभर होल्ड वा ड्रप कोभर होल्ड भन्छौँ।
2, 3, 4, 5, 6, 7, 8, 9, 10।
विगतमा भूकम्पले सिकाएको पाठहरूको बारेमा अरूलाई, अरू सरकारवालाहरूलाई जानकारी दिँदै मुख्यतः विद्यार्थीहरू मार्फत अब आउने दिनमा भूकम्पले सुरक्षाको लागि हामीले अपनाउने विधिहरू के के छन् त्यसको बारेमा विद्यार्थी मार्फत आम नगरवासीलाई जानकारी गराउनु यो आजको कार्यक्रमको एउटा मुख्य उद्देश्य रहेको थियो।
यो महाप्रलयकारी विनाशकारी भूकम्प हो, यसबाट कसरी जोगिनुपर्छ र कसरी हामीले भोलिका दिनहरूमा अभ्यास गर्ने हो र हामीले सिकेका कुराहरू अरूलाई पनि घर परिवारमा सिकाउनुपर्छ।
अभिमुखीकरण जस्तो तालिम पनि यहाँ गराइएको थियो, सिकाइएको थियो। भूकम्पबाट कसरी बच्न सकिन्छ, अचानक भूकम्प आयो भने हामी कसरी बच्ने, यी घरका संरचनाहरू हामी कसरी दिगो संरचना बनाउने ताकि भूकम्प आयो भने त्यो भूकम्पबाट हामी हाम्रो ज्यानको सुरक्षा कसरी गर्न सकिने, त्यो अनुरूपको एउटा यहाँ अभ्यास पनि सिकाइएको छ। यसै सन्दर्भमा सप्तकोशी नगरपालिकाले आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू ल्याउने र जनचेतना फैलाउने सङ्कल्प गर्नुभएको छ भन्दै हाम्रो रिपोर्ट आजको लागि यही सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सहकर्मी कैलाश माझीको रिपोर्ट हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।